ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सर्वप्रथम त नाफिसलाई मेरो शुभकामना छ, जो जो आज विजेता हुनुभयो, तपाईँहरू सबैको हार्डवर्कलाई मेरो सम्मान तथा शुभकामना छ। र केही कुराहरू हाम्रो कमलेशजीले राख्नुभयो। कमलेशजी कति 10-15 वर्ष अगाडि पढाइ सकेर यहाँ मास्टरी सुरु गर्दै थिएँ केयुमा। त्यो बेला नि एकदम इनर्जी भएको, सबैभन्दा इनर्जी भएको मान्छेको रूपमा लिन्थेँ। सुन्न गएको, उहाँले त मलाई चिन्नुहुन्थेन। अहिलेसम्म त्यही छ इनर्जी, फेरि घट्ने त कुरै छैन होइन। अलि लङ लिस्ट अफ डिमान्ड सधैँ र भेरी इनर्जेटिक। आज दुईवटा महत्त्वपूर्ण कुरा राष्ट्र ब्याङ्कसँग रिलेटेड राख्नु भएको छ। एउटा ब्ल्याक लिस्टको बारेमा, हामीले ब्ल्याक लिस्टको बारेमा अहिले रिभ्यु पनि गर्दैछौँ, हाम्रो अस्तिको मौद्रिक पोलिसीमा पनि आएको छ। एउटा कन्सर्न चाहिँ हामीलाई छ के भन्दाखेरि यो देशमा यो क्रेडिट ग्रो हुन सकिरहेको छैन जति हामीले अपेक्षा गरेका थियौँ, जति मनी सप्लाई धेरै छ, लिक्विडिटी छ, त्यसको आधारमा एउटा फ्याक्टर चाहिँ के हुनसक्छ भने विभिन्न फ्याक्टरहरू हुन्छ क्रेडिट होइन ग्रोथ नहुने, त्योमध्ये एउटा चाहिँ यो सडनली धेरै ब्ल्याक लिस्टमा मान्छेहरू परेका छन्। त्यो परिसकेपछि अब हाम्रो देशमा त्यसै पनि बोरोवरहरूको सङ्ख्या 18-19 लाखको रेन्जमा छ, त्यसमा युनिक बोरोवरहरू मेबी 8-9 लाख होला, तपाईँले 1.5 लाख मान्छेहरू ब्ल्याक लिस्टमा राखिदिएका छौँ। अनि त्यस बाहेक अरू पनि सिरियस कुराहरू आयो, जस्तो कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ जोइन्ट भेन्चर गरेर आउनेहरूमध्ये त्यो अलमोस्ट माइक्रो फाइनेन्सको जस्तो मोडल भइरहेको छ कि, मतलब ग्रुप कोल्याट्रल, ग्रुपको चाहिँ मतलब कोल्याट्रल छैन तर ग्रुप ग्यारेन्टी भनौँ न जस्तो भयो। त्यसमा चाहिँ जोइन्ट भेन्चरको एकजना मान्छेले राम्रो गरेन भने सबैको ग्यारेन्टीहरू सबै रिस्कमा हुने भयो, ब्ल्याक लिस्टमा हुने भयो भन्ने कुरा भयो। त्यो चाहिँ केही चिजहरू छन् जसले क्रेडिट फ्लोलाई तानिराखेको छ कि। अनि तपाईँको कन्सर्न हाम्रो कन्सर्न एउटै छ यसमा। So will review it very soon hopefully. अर्को चाहिँ यो चाहिँ अलिकति करप्सनसँग रिलेटेड कुरा छ। त्यो के भन्दा मैले यो लोनहरू मान्छेहरूले राखेका हुन्छ, क्रेडिट के अरे कोल्याट्रलहरू राखेर लोन लिन्छन्, तर त्यो कोल्याट्रल बेच्ने बेलामा चाहिँ ब्याङ्क म्यानेजमेन्टहरूले डेलिबरेटली त्यसको लो प्राइस गरेर बेच्यो भन्नुभएको छ। यी सबै कुराहरूलाई हामीले प्राइभेट सेक्टरमा भएको करप्सनको रूपमा लिइरहेका छौँ अहिले। भनेको सरकारी ब्याङ्कहरूबाट त्यस्तो भयो भने चाहिँ अब मतलब तँलाई लोन मिलाइदिन्छु भनेर पैसा माग्ने यताउता भयो भने चाहिँ अब अहिले सरकारी निकायहरू पनि एक्टिभ हुने भयो, तर प्राइभेटको हकमा त्यस्तो भयो भने चाहिँ हामीहरूले अब गम्भीर रूपमा लिन्छौँ। र यो कुराहरू आइराखेका भएर एउटा चाहिँ मैले अस्ति सानो स्केलमा हाम्रो मध्य प्रदेशमा जाँदाखेरि एउटा यो कम्प्लेन धेरै आयो। त्यसमा के भने म तँलाई लोन मिलाइदिन्छु ल हिँड म्यानेजर भएको ठाउँमा भनेर धेरै मिडल म्यानहरू एक्टिभ भएको देखियो, एटलिस्ट सुनियो। त्यो सुनिसकेपछि हाम्रो ब्रान्च म्यानेजरहरूलाई त्यसको स्ट्राटेजी एउटा बनाऊ भनेर भने पनि छु मैले। क्रेडिटहरू एकदमै स्वच्छ, सफा र अनुशासित वातावरणमा जसले डिजर्भ गर्ने हो त्यो मान्छेले पाउनुपर्छ र कुनै पनि व्यक्तिले यसरी जबरजस्ती अर्काको कोल्याट्रलहरू बेचेर, सस्तोमा बेचेर फाइदा उठाउने, अरू अप्ठ्यारोमा आर्थिक स्थिति अप्ठ्यारो हुँदाखेरि अप्ठ्यारोमा परेको मान्छेसँग फाइदा उठाउन खोज्ने, यी सबै कुराहरू पार्ट अफ करप्सन नै हो र राष्ट्र ब्याङ्कले यसलाई क्षम्य रूपमा लिने छैन। यो दुईवटा कमलेशजीले उठाउनु भएको कुरा मैले अहिले यति नै राखेँ। सकेसम्म हाम्रो चाहना के छ भने हाम्रो परिपत्रहरू आएपछि हाम्रो एक्सनहरूबाट हामीले बोल्नु परोस् भन्ने पनि छ। त्यही भएर तपाईँहरूसँगको संवादलाई हामीले हाम्रो डिसिजन मेकिङको एउटा बेसिसको रूपमा युज गर्ने नै छौँ। त्यो भयो। अनि अब म अघि मन्त्रीज्यूले नै मलाई अलिकति बोल्नु भन्नुभएको थियो। म हाम्रो आर्थिक यो मौद्रिक नीतिको बारेमा एक दुईवटा कुराहरू हुन्छ। खालि फर्स्ट रिभ्यू जुन आयो त्यसको बारेमा, फर्स्ट रिभ्यूमा हामीले धेरै ठुलो उ गरेका छैनौँ, हामीले ठुलो गोल राखेका छैनौँ, किनभने जस्ट फर्स्ट रिभ्यू नै भयो। हाम्रो मेजर मौद्रिक नीति नै जुन आयो त्यसमै अलिकति धेरै नै पुस गरिएको छ। फर्स्ट रिभ्यूको चाहिँ मेजर दुईवटा रिभिजन भनेको एउटा चाहिँ हामीले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको एफिसियन्सीमा अलिकति जोड दिन खोजेका छौँ, जस अन्तर्गत ब्याङ्कहरूको प्रोफिटेबिलिटी पनि बढोस् भनेर महानगरहरूमा हामीले जुन ब्रान्चेसहरू छ एकदम धेरै भएको थियो, त्यसलाई कन्सोलिडेसन गर्नलाई सहज बनाइदिएका छौँ र यो प्रक्रिया अगाडि बढाउँछौँ। ब्याङ्कहरूको पनि के छ भन्दाखेरि तिमीले बुलाकी पनि लगाऊ, तिमीले यो के अरे हामीले यो कानमा नथी पनि लगाऊ, यता पनि लगाऊ उता पनि लगाऊ भनेर अनि अब राम्ररी देख भनेर बनाए जस्तो भएको छ कि उनीहरूलाई यो पनि गर त्यो पनि गर यो पनि गर भनिसकेपछि उनीहरूलाई प्रफिट निकालेर देखाऊ भनेर भनिरहेको छौँ होइन। त्यो गर्नु हुँदैन, उनीहरूलाई एफिसियन्ट बन्न नै गर्ने हो, हामीले एफिसियन्ट नै बन्नलाई इन्करेज गर्ने हो। त्यो भएर ब्याङ्कहरूको हकमा हाम्रो भ्यू त्यही छ, उनीहरू एफिसियन्ट बनुन्, उनीहरूले राम्रो प्रफिट जेनेरेट गरून्, राम्रो लेन्डिङ गरून् र पऱ्यो भने अब डिजिटाइजेसनहरूमा पनि ध्यान दिउन्, जसरी हुन्छ राम्रो गरोस्, कस्ट अफ लेन्डिङ कम होस्, अनुशासित हुन् होइन, अनि हाम्रो ग्रोथमा उनीहरूको कन्ट्रिब्युसन होस् भन्ने नै छ हाम्रो। त्यही भएर उनीहरूलाई जथाभावी खर्च बढाइदिन पनि हामीले हुँदैन। अनि त्यो सबै कुराहरू फेरि कस्ट अफ लेन्डिङमा रिफ्लेक्ट हुनु पऱ्यो, इन्ट्रेस्ट रेटमा लेन्डिङ हुनु पऱ्यो, उनीहरूले काम गरेको राम्रो देखिनु पऱ्यो भन्नेमा छ हाम्रो। त्यही भएर अहिलेको तपाईँले माइक्रो फाइनेन्सहरूको हकमा पनि हामीले तितो प्रभावबाट जाने लोनहरूको लिमिट बढाइदिएका छौँ, तपाईँहरूको प्रोफिटेबिलिटीलाई पनि हामीले ध्यानमा राखेका छौँ। तर त्यसको अर्थ यो पनि होइन कि फेरि तपाईँहरूले के बिर्सिनु हुँदैन भने मुलुकमा विभिन्न खालको समूहहरू एक्टिभ छन् र तपाईँहरूको अगेन्स्टमा भएको कम्प्लेन पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यो भएर सबै खालको एउटा स्टेबिलिटी ल्याउनलाई चाहिँ सबै खालको फ्याक्टरलाई हेरेर अगाडि बढाइ हुन्छ र के राइट हो त्यसमा गर्छौँ। सही गुनासोहरू छैन भने हामीहरू त्यसमा चाहिँ मतलब कन्फिडेन्टली अगाडि बढ्छौँ फेरि पोलिसी मेकिङमा, तर केही जायज गुनासोहरू पनि सम्बोधन गरेर अगाडि बढ्छौँ। त्यो विभिन्न पक्षहरू हुन्छन्, उनीहरू सबैको गुनासोहरू हेरेर हामी अगाडि बढ्ने गरेका छौँ। त्यो एउटा पोइन्ट भयो। अर्को हाम्रो यसपालिको मौद्रिक नीतिको अर्को चाहिँ हाम्रो फोकस पहिलो चाहिँ efficiency of bank financial institutions हो भने दोस्रो चाहिँ यो क्रेडिट फ्लोहरूको चाहिँ इन्क्रिज गरौँ भन्ने हो। यो चाहिँ अघिदेखि नै अलिअलि समस्या भइरहेको छ, पैसा बढेको बढे र क्रेडिट फ्लो नभएको हुनाले, हामीले सोचे जस्तो नभएको हुनाले तपाईँहरूले हेर्नु होला केही सहजीकरण गरिरहेको छ। त्यसको मेजर एउटा चाहिँ कर्नर स्टोन भनेको यो ओडीको लिमिट हामीले बढाइदिएको र त्यसबाहेक हामीले क्विकली विभिन्न फाइनेन्सियल प्रोडक्टहरूको रिभ्यू पनि गर्दैछौँ। त्यो भएर चाहिँ ब्याङ्कको हाकिम साहबहरूसँग बस्दैछौँ हामी चाँडै नै। त्यही भएर तपाईँहरूलाई मेरो त्यही म्यासेज छ अहिलेलाई। म चौथो एउटा पोइन्ट म राख्न चाहन्छु जुन चाहिँ हाम्रो जर्नलिस्ट साथीहरूलाई हो। यो चाहिँ हामीले अघि तपाईँहरूले भन्नुभयो कि अर्थतन्त्रको मुभमेन्ट चाहिँ वास्तवमा मनोबलमा एकदमै डिपेन्ड गर्छ, मान्छेहरूको मास साइकोलोजीमा डिपेन्ड गर्छ। मलाई चाहिँ गएको 10 वर्षमा के लाग्छ भने यो तपाईँ हाम्रो पर्सेप्सनको डिफ्रेन्स होला। म पढ्दाखेरि अमेरिका पढ्दाखेरि पनि यहाँ हरेक वर्ष आइरहेको थिएँ कि लडाइँ हुँदा पनि आउँथेँ, एकदम अप्ठ्यारो समय पनि देखियो। मेरो बुवा आमा गाउँमा बस्नुहुन्थ्यो, म रेगुलरली आउँथेँ। अहिले पनि हरेक हप्ता जान्छु म चितवन, अलमोस्ट पाएसम्म सधैँ जान्छु, बाबाआमासँग टाइम बिताएर आउँछु। अनि त्यो बेलामा पनि अमेरिकामा धेरै साथीहरू थिए, सबैले त्यो देशमा किन जान्छस्, यो लडाइँ लडाइँ अन्तहीन लडाइँ छ भन्थे कि, अन्तहीन लडाइँ होइन। मलाई याद छ कि म यही अस्कल पढेँ, त्यहीँ पछाडि एउटा होटलमा बसेको थिएँ, मेरो काठमाडौँ बस्ने ठाउँ पनि थिएन, होटलमा बस्थेँ। अनि एक दिन बिहान उठेर के भयो भनेको त्यहाँ चाहिँ सुतली बम छ भन्थ्यो होइन। अर्को एउटा चाहिँ एउटा ट्रक ब्याक गर्दाखेरि सेक्युरिटी फोर्सको ट्रक ब्याक गर्दा मान्छे मऱ्यो भन्थे होइन। So a lot of these things र केही युद्धरत पक्षहरूले मेरो घरमा पैसा मागेर चिठी नै पठाए होइन। त्यो भएर सन् 2004 पछि केही घटनाहरू घटिसकेपछि चाहिँ मलाई के भने अप्टिमिजम एकदमै थियो, अब लडाइँ सक्यो हाम्रो देशमा, अब हाम्रो राम्रो भयो भन्ने थियो। 2010 पछि पनि सुरुमा हामी आउँदाखेरि यो धुवाँ धुलोको देश भन्थ्यौँ, अहिले रोडहरू चिटिक्क पनि भएको छ, कतिपय एन्टरप्रेन्योरहरू ग्रोथ भएको छ, हिमालयन जावाहरू ग्रोथ भयो यही बेलामा, IT sector एकदमै मजाले ग्रो भएको छ, हाम्रो भाटभटेनी नै ग्रो भयो, क्युएफएक्सहरू पनि ग्रो भयो, धेरै चिजहरू छ जुन ग्रो भएको छ। र तपाईँले भरतपुर हेर्न जानुभयो भने, भरतपुर ड्राइभ गर्नु गयो भने, अहिले रूपन्देही ड्राइभ गर्नु गयो भने, तपाईँ कोहलपुर ड्राइभ गर्नु जानुभयो भने, इभन वीरगन्जमै जानुभयो भने त्यो एउटा नयाँ फिलिङ आउने पनि छ फेरि होइन। म रुरल थाइल्यान्डमा जानु र भरतपुरमा जानुमा त्यति फरक पनि देख्दिनँ। भरतपुर म सानो हुँदाखेरि त्यहाँनिर एउटा सानो हस्पिटल थियो, त्यति हस्पिटल चितवनमा भएको, अहिले 1000 भन्दा बढ्ता डक्टरहरू छ त्यहाँनिर। तर म आइसकेपछि जर्नलिजममा चाहिँ कस्तो भयो भने मैले यसो हेरेर, जर्नलिजम मात्रै होइन, ओभरअल हाम्रो इकोनोमिस्ट फ्र्याटर्निटीमा पनि सुरुमा मान्छेहरूले के भने यो देश चाहिँ श्रीलङ्का बन्न लाख भन्ने, श्रीलङ्का बन्न लाग्यो भने एक लाइन त्यो चल्या चलै गऱ्यो हेर्नुहोस् होइन। मैले भने बाबा श्रीलङ्का बन्न ला छैन। अनि त्यसको पार्ट के हो भन्दाखेरि हामीहरू हाई डेप्ट ट्राजेक्टरीमा हिँडेका छैनौँ, हाम्रो स्टिल लो डेप्ट छ। हाम्रो ऋणहरू हामीले रिस्ट्रक्चर गरौँ, मल्टिल्याटरल इन्स्टिट्युसनहरूसँग हाम्रो 80% ऋणहरू लिएर आएको छ भन्यौँ होइन। तपाईँहरू सबैलाई थाहा छ त्यो कुरा, श्रीलङ्का त बनेन, बनेन होइन। त्यसपछि एउटा ग्रुप आयो, यसले चाहिँ अब यो एमसिसी आउनु थाल्यो, यसले चाहिँ सेना ल्याउँछ, यो ल्याउँछ, ऊ ल्याउँछ भन्ने त्यो एकदमै चर्चामा आएको पनि होइन। अब त्यो पनि अब अहिलेसम्म त्यो देखिया छैन होइन। हामीहरू होइन, अहिले पनि तपाईँहरू के छ भने म गुड स्टोरिजहरूमा पनि हामी फोकस गरौँ भन्छु। गुड स्टोरिजहरूमा अहिले पनि हाम्रो ऋण हामीले म्यानेज गर्न सक्ने छ। मैले फ्रान्समा यसो हेर्दै थिएँ, 33 ट्रिलियन डलर कि कतिको ऋण रहेछ। अनि हाम्रो एकदम फेमस पिकेटी उहाँहरूले चाहिँ ऋण त अब तिर्न बडा गाह्रो भयो, साह्रै धेरै युनियन एक्टिभिटी भयो फ्रान्सको, तपाईँको नयाँ आविष्कारहरूमा केही कन्ट्रिब्युसन पनि भएन। आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर जुन अहिले अमेरिकाको ग्रोथको ड्राइभर छ, चाइनाको ग्रोथको ड्राइभर छ, त्यसमा चाहिँ फ्रान्सको युरोपकै कुनै खासै ठुलो कन्ट्रिब्युसन देखिरहेको छैन। त्यो भएको हुनाले अनि ऋण पनि यही बेला धेरै हो, त्यो पनि यही बेला धेरै भयो। त्यही भएर सबै मान्छेलाई एकमुष्ट 10% ट्याक्स लगाइदिउँ भनेर चाहिँ ऋण तिर्दिनु होइन। सरकार भनेको त्यो स्ट्रेन्थ पनि हुन्छ कि सरकारको, तपाईँले चाहिँ सरकारले गर्न सक्ने कुराहरू धेरै हुन्छ हेर्नुहोस् होइन। सरकार भनेको त हर्ने भर्ने चिज हो है। त्यही भएर सरकारले आजको दिनमा म पनि के भन्छु भने आर्थिक नीतिहरू धेरै कुराहरू पोजिसनमा हामी एकदमै स्ट्रङ छौँ, धेरै स्ट्रङ छौँ। यसलाई एक्टिभिटीमा, यसलाई ग्रोथमा रिफ्लेक्ट गर्न सकिरहेको छैन। र त्यसमा चाहिँ हामीलाई त्यो जुन अघि तपाईँले मनोबल भन्नुभयो नि, मनोबल कसरी आउँछ भन्यो भने हामीले गुड स्टोरिजहरूलाई पनि त्यत्तिकै फोकस गरौँ भन्छु मैले। गुड स्टोरिजहरूलाई तपाईँको जसले एक्सपोर्ट गरेका छन्, चाहे त्यो अलैँची एक्सपोर्ट गर्नेहरू होस्, चाहे त्यो चिया एक्सपोर्ट गर्ने होस्, चाहे जसले रेगुलेटरी आर्बिट्राजलाई लिएर बेनिफिट गर्न आँट गर्नेहरू होस्, चाहे रोड बनाउनेहरू होस्, राम्रो सुन्दर रोडहरू बनिराखेको छ होइन, चाहे इलेक्ट्रिसिटीमा इन्भेस्ट गर्नेहरू होस्। 1 मेगावाट चिलीमा भन्दाखेरि हाम्रो देशमा अब रिभोल्युसन भयो भन्थ्यो हामीले। 1 मेगावाट मात्रै नेपालीले आफैले बनायो भने नि एकदमै एक्साइटेड हुने जमाना थियो एकताको। अहिले 300 मेगावाट इलेक्ट्रिसिटी बनाउन थालेका छौँ। So lot of things are happening र यसलाई अझै ठुलो लेभलमा पुर्याउन सक्ने क्षमतामा हामी पुगेका छौँ होइन। मलाई याद छ यही भदौ अगाडि नै र अहिले भदौ पछाडि पनि म प्रधानमन्त्रीज्यूहरूलाई त्यही भनिरहेको हुन्छु, मेट्रो बनाउन सक्छौँ काठमाडौँमा, काठमाडौँ पोखरा एक्सप्रेसवे जोड्न सक्छौँ, हामी जे पनि गर्न सक्छौँ। तर त्यसको लागि हामीप्रति विश्वास हुनु पऱ्यो। हामीले बाहिरबाट मान्छे लिएर आउनु पऱ्यो भने ल्याउँ, जेसुकै गरौँ, जे चाहिन्छ पोलिसी गरौँ, बिजनेसम्यानहरूलाई अगाडि बढाउँ। यो कन्ट्री हामी एकदमै फेरि छिमेकीहरू पनि त्यही हो, फेरि छिमेकीहरू पनि ग्रोथको एकदमै ब्रेकनेक स्पिडमा दौडिरहेको छ। चाइनाको ट्रान्सफर्मेसन देख्यौँ, इन्डियाको देखाएको छौँ, हामी पनि त्यही लाइनमा जान सक्छौँ होइन। त्यही भएर म सबैलाई के भन्छु भने त्यो मनोबलको जुन अघि कुरा गर्नुभयो, लास्ट एक दशकभन्दा बढ्ता हामीहरूले सधैँ यो देशमा केही छैन, केही हुँदैन भनेर हाकिम साहबहरूदेखि लिएर व्यवसायीहरूदेखि लिएर नेताजीहरूदेखि लिएर सबैले छोराछोरी विदेश पठाउने रेसमा दौड्यो होइन। अब फर्काएर लिएर आउने रेसमा पनि छौँ, फर्काएर लिएर आउने र सबैलाई फेरि फर्काएर ल्याउने भनेको यहाँ आउने बित्तिकै मन्त्री बन्ने रेस होइन कि, यहाँ त जम्मै पनि फर्केर गएपछि जाने बित्तिकै मन्त्री हुने, राजनीति गर्ने होइन, दल खोल्ने यताउता त्यो रेस होइन। त्यत्तिकै इम्पोर्टेन्ट रेस हामीलाई के भएको छ भने एन्टरप्रेन्योर हुने। त्यत्तिकै इम्पोर्टेन्ट रेस के हो भने तपाईँको आजको दिनमा भन्नुहोस् न, क्यालिफोर्नियामा तपाईँको 27 वर्ष 28 वर्षको केटाहरू होइन बिलियन डलरको कम्पनीहरू चलाइरहेको छ। अहिले त हुँदा हुँदा स्यालेरी नै बिलियन डलर हुन लाग्यो भन्छ होइन। सुपरस्टारहरू चाहिएको छ र हामी टेक्नोलोजिकल चेन्जेसहरू चाहिरहेको छ। म व्यवसायहरूको पनि समस्या छ, तर let's focus on success, how to get around it होइन। हामीहरू सबैले we need to find a solution, solution पनि खोज्ने हो होइन। लिक्विडिटीबाट कसरी युज गर्ने, यसलाई कसरी टेक्नोलोजीमा ट्रान्सफर गर्ने होइन। तपाईँहरू कतिपय मान्छेहरू छन् जसले चाहिँ यदि तपाईँको इन्डस्ट्री एफिसियन्ट छैन भने त्यसमा सब्सिडीका सब्सिडी मागेर पनि नबस्नुहोस् भन्छु म होइन। सब्सिडीले एक त म्यानुफ्याक्चरिङ संसारभरि नै चाइना बाहेक अरू देशमा अहिले स्लम्प भएको छ होइन।
त्यही भएको हुनाले हाम्रो ग्रोथको, सबै देशको ग्रोथ गर्ने एउटा भेन्टेज पोइन्ट हुन्छ, ग्रोथ गर्ने एउटा ठाउँ हुन्छ, त्यो आइडेन्टिफाई गर्ने, हामी कहाँबाट अगाडि बढ्ने हो। जस्तो हामीले इनर्जी सेक्टरमा देख्यौँ नि त, म्यासिभ इन्भेस्टमेन्ट गर्न सक्नु भएको छ त्यहाँनिर। त्यही गरेर अरूमा हेर्ने हो, हाम्रो ग्रोथको ठाउँहरू हेर्ने हो। रातारात कुनै फर्मुला हुँदैन, ट्राई गर्दै जाने हो, फेलियर धेरै हुन्छ। एन्ड अगेन मैले यो सिलिकन भ्यालीमा चाहिँ 99.9% फर्महरू फेल हुन्छ भन्छ कि, त्यो चाहिँ failure is a part of business होइन। सो एनिवे मैले त्यो कुरो राखेँ, तर हामी सबै कलेक्टिभली एउटा चाहिँ गुड स्टोरिजहरूमा पनि त्यति नै फोकस गरौँ जति ब्याड स्टोरिजहरूमा हामीले भनिरहेको हुन्छ। र गुड जेन्युन स्टोरिजहरू होइन, स्पोन्सर्ड स्टोरिज होइन, गुड जेन्युन स्टोरिजहरू। हाम्रो यो इन्डोमिटेबल स्पिरिट मिनबहादुरजीको मैले एकदम फिल गर्छु कि त्यो 2 महिनामा बनाएर देखाउँछु भन्नुभयो, I think is doing something like that होइन। सो त्यो इन्डोमिटेबल स्टोरिज मान्छे मन पराउनु सक्छ, मन नपराउनु सक्छ। मैले वीरेन्द्रजीलाई आज मन पराउँदा मन नपराउँदा, तर उहाँले गरेको कन्ट्रिब्युसनहरू त हेर्ने हो भने अनि मान्छेलाई कम्पार्टमेन्टलाइज गर्न पनि सिक्नु पर्दो रहेछ। त्यो भनेको के भने कुनै मान्छे समग्रमा राम्रो नै हुन्छ, नराम्रो नै हुन्छ। त्यो महाभारतमा पनि त्यही देखाउँछ नि त, युधिष्ठिर सबै राम्रो त होइन नि त, पर्दा झुटो नै बोल्यो होइन। त्यही भएर चाहिँ त्यो स्टोरिजहरूमा हरेक मान्छेहरूमा केही फ्ल हुन्छ होइन, तर उसको स्ट्रेन्थ हेर्ने हो, फ्ललाई हामीले इग्नोर गरिदिने हो होइन। त्यो गऱ्यौँ भने मलाई लाग्छ हामी एकदमै राइट ठाउँमा छौँ, हाम्रो धेरै स्ट्रेन्थहरू छ र यसबाट हामी अगाडि जान सक्छौँ जस्तो मलाई लाग्छ। मैले यति नै भने, मलाई बोलाएर मलाई केही शब्द राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल।